नमस्कार हजुरहरू सम्पूर्णमा म गुरु पुष्कर खतिवडाको प्रेम प्रणाम एवं राधे राधे। समादरणीय भक्त सज्जन, हामीले अघिल्लो एपिसोडहरूमा मेष राशि र वृष राशिको 2083 साल कस्तो हुन्छ भनेर भिडियो प्रस्तुत गरिसकेका छौँ, हजुरहरूलाई दिइसकेका छौँ। त्यही क्रममा तेस्रो नम्बरको राशि अर्थात् मिथुन राशिको समग्रमा कस्तो छ म हजुरहरूलाई बताउने छु। साधारणतया मिथुन राशिको जातकको लागि यो वर्ष अथवा 2083 साल निकै नै राम्रो हामीले देख्न सक्दछौँ अथवा निकै नै राम्रो वर्ष रहेको छ। यो वर्ष 2083 सालको वैशाख लाग्ने बित्तिकै वैशाखमा रोकिएका कामहरू बनेर जाने, आर्थिक क्षेत्रका उन्नतिका कामहरूमा राम्रो भएर अथवा प्रगति भएर जान सक्ने योग निर्माण भएको छ। केही स्वास्थ्यमा साधारण कष्ट देखिए तापनि अथवा स्वास्थ्यमा केही साधारण उतार चढाव आए तापनि त्यसलाई हजुरले चाहिँ नि सामान्य रूपमा लिन सक्नुहुनेछ। किनभने हजुरको जुन प्रकारले कामहरू हुनेछन्, तपाईँको मनको शान्ति, आर्थिक क्षेत्रमा रोकिएका कामहरू बनेर जाने, देश विदेशका कामहरू रोकिएका छन् भने त्यो बनेर जाने, व्यापारमा घाटा भइरहेको छ र तपाईँको कसैले पैसाहरू खाएको छ, तिरिरहेको छैन भने त्यो चाहिँ नि पैसाहरू वापस आउने, फिर्ता आउने जस्तो योगहरू वैशाखमा देखिएको छ। त्यसै गरेर जेठ महिनामा अलिकति सजग रहनुपर्छ। यदि तपाईँ लगानी गर्दै हुनुहुन्छ, तपाईँ कुनै नयाँ कामको थालनी गर्दै हुनुहुन्छ भने जेठ महिना रोक्नुहोस्, पर्खनुहोस्। वैशाख महिना उत्तम छ, जेठ महिनालाई तपाईँले थापी राखिदिनुहोस्। त्यसै गरेर तपाईँको चाहिँ जेठ महिनामा विशेष गरेर धार्मिक क्षेत्रहरूको अथवा कुनै पनि प्रकारको यात्राको योग बनिरहेको छ, जुन यात्राले तपाईँलाई विशेष गरेर चाहिँ नि राम्रै मन मस्तिष्कमा असर पुर्याउनेछ अथवा राम्रै फल दिने अवस्था हामीले देख्न सकिरहेको छौँ। असार महिना पनि तपाईँको लागि चाहिँ नि विशेष गरेर लाभदायक यात्राको योग बनिरहेको छ भने चोटपटक इत्यादिको भय रहेको छ, तर आर्थिक क्षेत्रको कामहरूमा भने यो महिना पनि उति नै राम्रो भएर जाने योग बनिरहेको छ। तपाईँका बैरीहरू नाश भएर जानेछन्, तपाईँका दुश्मनहरू घुँडा टेक्नेछन्। तपाईँको जागिरमा हुनुहुन्छ अथवा व्यापार बिजनेस गर्नुहुन्छ भने त्यो क्षेत्रबाट पनि राम्रै मुनाफा हुने योग बनिरहेको छ भने पदोन्नतिको योगहरू पनि बनिरहेको छ असार महिनामा। त्यसै गरेर श्रावणको विषयमा त अलिकति केही हदसम्म आर्थिक क्षेत्रमा सोचे जस्तो कार्य हुन नसके तापनि तपाईँको चाहिँ नि पारिवारिक सुख, यदि तपाईँको पारिवारिक सम्बन्धहरूमा उतार चढाव थियो भने त्यो क्षेत्रमा पनि राम्रो सुधार अथवा राम्रो उन्नति प्रगतिको योग बनिरहेको हामीले देख्न सक्छौँ। विशेष गरेर धन प्राप्तिको योग बनिरहेको छ भने आँखासँग सम्बन्धित समस्याहरूले तपाईँलाई विशेष यो महिना श्रावण महिनामा केही हदसम्म दुःख दिनेछ। त्यसमा हजुरले विशेष ख्याल राख्नुपर्नेछ र विशेष चाहिँ हजुरले सूर्यदेवको उपासना गर्नुपर्नेछ, सूर्यलाई जल चढाउनु पर्नेछ, सूर्यको पूजा आराधना गर्नुपर्नेछ भनेदेखि असोज महिना अथवा सरी भदौ महिनाको लागि तपाईँको लागि अति उत्तम रहेको छ। भदौ महिनामा तपाईँले सोचे भन्दा पनि राम्रो, विशेष गरेर केही हदसम्म यो महिना पनि तपाईँको स्वास्थ्यमा भने केही अलिकति उतार चढाव, तर आर्थिक क्षेत्र, वैदेशिक क्षेत्र, व्यापारिक क्षेत्र, पारिवारिक क्षेत्र, प्रेम, विवाह अथवा विद्यार्थीको लागि यो महिना निकै नै लाभप्रद हुनेछ अथवा भनौँ निकै नै फाइदाजनक हुनेछ भनेर ग्रहले बताएको छ। त्यसै गरेर असोज महिनामा केही हदसम्म तपाईँले गर्दै गरेको काममा तपाईँलाई झुटा आरोपहरू लाग्न सक्ने, तपाईँलाई चाहिँ नि केही हदसम्म कोर्ट कचेरीको अवस्थाहरू हुन सक्ने र चाहिँ नि केही हदसम्म तपाईँको मान इज्जत र प्रतिष्ठामा आँच आउन सक्ने खालका कामहरू हुन सक्ने योग भएकोले यो महिना नबोल्नु नै उत्तम हुनेछ। तपाईँले जोगिएर सचेत रहेर काम गर्नु उत्तम हुनेछ भने कसैसँग पनि झैझमेला झगडाहरूमा नफस्नु हुन अनुरोध गर्दछु असोज महिना। त्यसै गरेर श्रावण महिनालाई हेर्ने हो भनेदेखि तपाईँको चाहिँ नि असोज कार्तिक महिनालाई हेर्ने हो भनेदेखि चाहिँ नि केही हदसम्म तपाईँको चाहिँ नि भनौँ न आफन्तहरूसँगको अलिकति कलह होला, विवाद होला, मनमुटाव होला, मनमुटाव रहला भन्ने जस्तो अवस्था छ। त्यो कारणले यो महिना पनि नबोल्नु नै उत्तम हुन्छ। तर तपाईँको कामको क्षेत्रमा, व्यापारिक क्षेत्रमा, व्यावसायिक क्षेत्रमा, जागिरको क्षेत्रमा, वैदेशिक क्षेत्रमा भने निकै नै राम्रो चाहिँ नि लाभ तपाईँलाई प्राप्ति हुने, धन प्राप्तिको योग यो महिना तपाईँको चाहिँ नि कार्तिक महिनामा रहेको छ। तर केही हदसम्म शत्रुको भय तपाईँलाई यो महिना यथावतै रहनेछ। त्यसै गरेर मङ्सिर महिना, तपाईलाई यदि कसैले फसाउन खोजिरहेको छ, तपाईलाई जेल नेल कोर्ट कचेरी मुद्दा मामिला अथवा तपाईलाई चाहिँ शारीरिक रूपमा हानि पुर्याउन कसैले खोजिरहेको छ भने उनीहरू नासिएर जानेछन्। समग्रमा शत्रुको चाहिँ नाशै हुने योग बनिरहेको छ तपाईको मङ्सिर महिनामा। त्यसै गरेर तपाईँ घर बनाउन खोज्दै हुनुहुन्छ, जग्गा जमिन जोड्न खोज्दै हुनुहुन्छ, सवारी साधन चाहिँ नि तपाईँले चाहिँ नि जोड्न खोज्दै हुनुहुन्छ भने यो समय तपाईँको लागि अति उत्तम रहेको छ। यो महिना तपाईँले राम्रो साइत हेराएर आफ्नो कुण्डली एकपटक ज्योतिषीलाई देखाएर तपाईँले राम्रो दिन पारेर कार्य गर्नुभयो भने सफलता दीर्घकालीन रूपमा चाहिँ नि तपाईँको रहने योग बनिरहेको छ भनेदेखि केही हदसम्म तपाईँको घर परिवारमा चाहिँ स्त्री जातिलाई विशेष आमा अथवा दिदीबहिनीहरूलाई भने केही स्वास्थ्यमा समस्या वा मातृकष्टको योग बनिरहेको अवस्था हामीले देख्न सक्दछौँ। त्यसै गरेर तपाईँको चाहिँ पुष महिनालाई हेर्ने हो भनेदेखि चाहिँ नि केही हदसम्म यो महिना पनि तपाईँको लागि शत्रुहरू जागृत हुनेछन्। केही हदसम्म शारीरिक कष्ट, चोटपटक, दुर्घटनाको भय रहेको छ भनेदेखि फजुलको यात्रा हुनेछ। त्यो कारणले यो महिना त्यति धेरै यात्रामा जोड नदिएकै राम्रो हुनेछ। घाटाको यात्रा हुनेछ भने तपाईँको वैदेशिक क्षेत्रमा रोकिएर रहेका कामहरू, तपाईँको कुनै कुराको रिजल्ट आउन बाँकी थियो, सोचे जसरी काम हुन सकेको थिएन, बिचमा अड्किएर बसेको थियो भने त्यसमा सफलता प्राप्तिको योग, धन प्राप्तिको योग, धनागमका मार्गहरू खुलेर जाने इत्यादिको योग तपाईँको बनिरहेको छ। पुष महिनामा समग्रमा राम्रै मान्न सकिन्छ। पुष माघमा भने तपाईँको स्वास्थ्यमा निकै नै खराबी आउने योग बनिरहेको छ। हुन त चिसो मौसम त्यसै पनि जोगिनु नै पर्छ, तर विशेष यी राशि हुनेलाई माघ महिना भने निकै नै स्वास्थ्यमा कष्टको अवस्था सामना हजुरहरूले गर्नुपर्नेछ भनेदेखि तपाईँले नसोचेको ठाउँमा धन क्षय हुनेछ। यत्रो महिना तपाईँले कमाएको जोगाएको धन नाश हुने योग बनेको छ। त्यो कारणले माघ महिना चुप लागेर मोबाइल स्विच अफ गरेर बसे उत्तम हुनेछ। अथवा भनौँ कुनै पनि कुरामा लगानी नगर्नुहोला, कसैलाई ऋण नदिनुहोला, कसैबाट ऋण नलिनुहोला र यो महिना व्यापारिक क्षेत्रमा होस् या कुनै पनि व्यावसायिक क्षेत्रमा लगानी नगर्दा उत्तम हुनेछ। यो महिना तपाईसँग जे धन छ त्यसलाई सञ्चित गरेरै राख्नुहोला, कतै पनि केही कुरामा खर्च नगर्नुहोला भने यो महिना तपाईँ यदि विदेशको लागि ट्राई गर्दै हुनुहुन्छ अथवा कुनै पनि कार्यको लागि नयाँ कामको लागि थालनी गर्दै हुनुहुन्छ भने यो महिना चुप लागेर बस्नुहोस्, यो महिना केही पनि नगर्नुहोस्। यो महिना निकै नै नराम्रो चाहिँ नि तपाईँको लागि मान्न सकिन्छ। त्यसै गरेर फाल्गुन महिनालाई हजुरको हेर्ने हो भनेदेखि तपाईँको अलिकति बुद्धि भ्रष्ट हुनेछ। मैले यत्रो पैसा कमाएँ, मैले यति नाम कमाएँ, मैले यति यस्तो गरेँ, त्यो कारणले गर्दा अब मलाई को चाहियो, के चाहियो, मैले जे गर्दा नि हुन्छ भन्ने खालको बुद्धि तपाईँकोमा आउन सक्छ। रोगले पनि दुःख दिनेछ भने तपाईँको परिवारमा पनि निकटका व्यक्तिहरूको चाहिँ मृत्युको खबर, आफन्तजनहरूको मृत्युको खबरले निकै शोकमा पर्न सक्ने योग बनिरहेको छ भने स्वास्थ्यमा समस्या, वैदेशिक क्षेत्रका कामहरूमा पनि रुकावट, बाधा अडचन, आर्थिक क्षेत्रमा पनि केही हदसम्म रुकावटको अवस्था छ। यो महिना पनि कुनै क्षेत्रमा लगानी वा नयाँ कामको थालनी नगर्नु हुन अनुरोध गर्दछु। त्यसै गरेर चैत्र महिनालाई हेर्ने हो भने चैत्र महिनामा भने तपाईँको फेरि पुनश्च कायापलट हुने योग बनेको छ। सबै रोकिएर रहेको कामहरू भटाभट चैत्र महिनामा हुनेछन्। स्वास्थ्यमा केही यो महिना पनि खराबी चाहिँ अलिअलि हुने नै देखिन्छ, तर चैत्र महिनामा तपाईँले गरेको हरेक कामहरू सफल भएर जाने, वैदेशिक क्षेत्रको, व्यापारिक क्षेत्रको या अन्य हरेक क्षेत्रको कामहरूमा सफलता प्राप्तिको योग तपाईँको बनिरहेको छ भनेदेखि केही हदसम्म पारिवारिक कष्टको योग बनिरहेको छ। परिवारमा आपत्ति विपत्ति जस्ता कुराहरूले दुःख देलान् भने तपाईँलाई प्राकृतिक प्रकोप जस्तो कुराहरूले पनि दुःख दिन सक्ने योग बनिरहेको छ। त्यो कारणले गर्दा विशेष सजग रहनुहोला र तपाईँको बैरीहरू नाश भएर जानेछन्। चैत्र महिनामा तपाईँको यदि मुद्दाहरू चलिरहेको छ कोर्ट कचेरीमा भने तपाईँको चाहिँ नि यो महिना मुद्दा फुकुवा भएर जानेछ अथवा तपाईँले मुद्दा जित्नुहुने योग निर्माण भइरहेको छ। समग्रमा चैत्र महिना राम्रो रहेको छ। मिथुन राशि हुने जातकहरूको लागि यो वर्षको लागि निकै नै राम्रो छ। त्यसै पनि बृहस्पतिको अनुकूलता छन्, धनार्जनका तपाईँका नयाँ बाटोहरू खुलेर जानेछन्, तपाईँको आर्थिक क्षेत्रमा समृद्धि भएर जानेछ अथवा पर्याप्त धनागमका स्रोतहरू तपाईँले भेटाउनुहुने योग बनेका छन् भनेदेखि तपाईँको चाहिँ नयाँ नयाँ कार्य क्षेत्रहरूमा लगानी हुने योग बनिरहेको छ। आर्थिक क्षेत्रको कार्यहरू सफलता चाहिँ नि हुने भएको कारणले गर्दाखेरि त्यति धेरै ठुलो खराबी तपाईँले यो महिना यो वर्ष भोग्नु पर्दैन भनेर मिथुन राशिलाई बताइएको छ। त्यो कारणले गर्दाखेरि वैदेशिक रोजगारी त तपाईँको त्यसै पनि राम्रो नै हुने भइहाल्यो। त्यसै गरेर तपाईँ कृषक हुनुहुन्छ भने कृषि तथा पशु चौपाईहरूबाट पनि अथवा भनौँ खेती किसानीबाट पनि तपाईँले निकै राम्रै लाभ प्राप्त गर्न सक्ने योग निर्माण भइरहेको छ। आर्थिक दृष्टिले तपाईँलाई सबैभन्दा राम्रो भनेको चाहिँ नि मङ्सिर महिना, चैत्र महिना र भदौ महिना तपाईँको लागि साह्रै नै धेरै शुभ रहेका छन् भने अरू महिना भने साधारण ठिकै नै रहेका छन्। यो थियो मिथुन राशि हुने जातकहरूको कस्तो रहन्छ त यो 2083 साल भन्ने विषयमा चाहिँ सम्पूर्ण वार्षिक राशिफल।
त्यसै गरेर लागौँ चौथो राशि कर्कट राशितर्फ। कर्कट राशि हुने जातकहरू, त्यसै पनि हजुरको राशि स्वामी चन्द्रमा, चन्द्रमा आफैमा शान्त ग्रह, कहिले पनि क्रूर नहुने ग्रह। चन्द्रमालाई हजुरले विशेष गरेर ध्यान दिनुपर्छ। पूर्णिमाको कर्कट राशिका जातकहरूले पूर्णिमाको दिन विशेष गरेर अन्नहरू दान गर्नाले, तिलजौ दान गर्नाले, पूर्णिमाको दिन मिष्ठान्न दान गर्नाले, गरिबहरूलाई भोकालाई खाना खुवाउनाले, विशेष गरेर चन्द्रमाको पूजा गर्नाले र सोमबारको दिन विशेष भगवान भोलेनाथको पूजा गर्नाले कर्कट राशिको जीवन सुध्रने गर्दछ। र कर्कट राशिको लागि कस्तो रहेको छ त 2083 साल भन्ने विषयमा छोटकरीमा र सम्पूर्ण चर्चा गरौँ। यदि वैशाख महिनालाई कर्कट राशिको हेर्ने हो भनेदेखि तपाईको लागि विशेष गरेर कुनै कामहरू रोकिएका छन्, बनिरहेका छैनन्, आर्थिक क्षेत्रका वा वैदेशिक क्षेत्रका अथवा जग्गा जमिनका कारोबार गर्ने व्यक्तिहरू जसको जग्गा जमिनहरू बिकिरहेका छैनन् भनेदेखि कर्कट राशि हुने जातकहरूको लागि वैशाख महिना यी कुराहरूबाट, भूमिका क्षेत्रबाट अथवा भनौँ कुनै पनि प्राकृतिक स्रोतसँग सम्बन्धित कुराहरू भए यी कुराबाट लाभ प्राप्त हुने योग निर्माण भइरहेको छ। तर केही हदसम्म स्वास्थ्यमा भने विशेष ध्यान दिनुपर्छ वैशाख महिनामा कर्कट राशि हुने जातकहरूले। र परिवारमा, परिवारको सदस्यहरूमा अलिकति रोग बिमार दुःख कष्ट पर्ने योग पनि बनेकोले विशेष ख्याल राख्नुपर्नेछ वैशाख महिनामा कर्कट राशिले। त्यसै गरेर अब तपाईको लागि ज्येष्ठ महिना निकै नै स्वास्थ्यमा समस्या आउने योग बनिरहेको छ, स्वास्थ्यको विशेष ख्याल राख्नुहोला। र त्यसै गरेर तपाईको चाहिँ धार्मिक क्षेत्रबाट गरिएका कामहरू भने सफलता प्राप्तिको योग बनिरहेका छन् भने तपाईको चाहिँ धनागमका नयाँ मार्गहरू खुलेर जानेछन्, रोकेका कामहरू पुरा भएर जानेछन्। वैदेशिक क्षेत्र लगायतका कामहरूमा भने निकै नै राम्रो सफलता तपाईलाई प्राप्ति हुने योग बनिरहेको छ। ज्येष्ठ महिनामा कर्कट राशिको जातकहरूको लागि सुख शान्ति र समृद्धि प्राप्तिको योग बनिरहेको छ। तर तपाईको चाहिँ रोगले अलिकति दुःख देला, त्यसमा के चाहिँ विशेष ध्यान दिनुपर्छ। विशेष गरेर धर्म कर्ममा मन जानेछ। त्यसै गरेर तपाईको समाज सेवामा यदि हुनुहुन्छ भने सामाजिक क्षेत्रबाट निकै नै प्रतिष्ठा कमाउने योग बनिरहेको छ। त्यसै गरेर राजनीतिमा हुनुहुन्छ भने राजनीतिक क्षेत्रमा पनि निकै नै सफलताको योग बनिरहेको छ। विद्यार्थी हुनुहुन्छ भने त्यसमा पनि राम्रै योग बनिरहेको देख्न सकिन्छ। त्यसै गरेर अब तपाईको लागि असार महिनातिर जाउँ। असार महिनामा कमाएको धनहरूमा केही हदसम्म नाश हुने अथवा फजुलको खर्च हुने, खर्च बढ्ने योग बनिरहेको छ। खर्चमा विशेष ख्याल पुर्याउनु पर्नेछ, ध्यान दिनुपर्नेछ। बेकारको खर्च, सवारी साधनहरू ठोकिने वा भनौँ केही हदसम्म बेकारको भनौँ न फजुलको चाहिँ नि पैसाहरूलाई तिर्नुपर्ने जस्तो अवस्थाहरू यो महिनामा हामीले देख्न सक्छौँ भनेदेखि शारीरिक सुखको योग बनेको छ, स्वास्थ्यमा क्रमिक सुधार हुनेछ। त्यसै गरेर महिनाको अन्तिम अन्तिममा भने लगभग 24 गतेबाट उकालो लागिसकेपछि आर्थिक क्षेत्रमा पनि राम्रै उन्नति प्रगति हुने योग बनिरहेको छ भने वैदेशिक क्षेत्रको कामहरूमा पनि 17 गतेबाट उता लागेपछि तपाईको राम्रै लाभ अथवा फाइदाको योग निर्माण भइरहेको देख्न सकिन्छ। त्यसै गरेर तपाईको लागि श्रावण महिना, चौथो महिना तपाईको लागि यो महिना निकै नै चाहिँ कष्टकर हुन सक्ला। विशेष गरेर फजुलको यात्रा, फजुलको खर्चले दुःख प्राप्ति होला भने चोटपटक दुर्घटनाको भय रहेको छ, त्यसमा विशेष ख्याल राख्नुपर्छ। तर तपाईको कहीँ नसोचेको, तपाईको कसैले पैसा लामो समयदेखि चलाइदिएको थियो तर दिएको थिएन भने ती आर्थिक क्षेत्रमा भने तपाईले लाभ प्राप्त गर्ने योग बनिरहेको छ भनेदेखि स्वास्थ्यमा पनि केही हदसम्म चाहिँ सुधारको अवस्था हामीले देख्न सक्दछौँ। र पारिवारिक सम्बन्धहरू बिग्रिरहेका थिए भने पनि तपाईको चाहिँ 21 गतेबाट उता लागिसके पछाडि पारिवारिक सम्बन्धहरूमा पनि सुधार हुनेछ, किनभने यति बेला शनिले पनि राम्रो तपाईको कुण्डलीमा गोचर गरिरहेका छन्। त्यसै गरेर तपाईको लागि भाद्र महिना हेर्ने हो भनेदेखि निकै नै राम्रो मान्न सकिन्छ। अलिकति आर्थिक क्षेत्रमा बढी खर्च होला, तर अन्य क्षेत्रमा हेर्ने हो भनेदेखि शारीरिक सुख, पारिवारिक सुख, देश विदेशका कामहरू, रोकेका कामहरू बन्ने। यदि तपाईँ चाहिँ नि कुनै पनि प्रकारको मुद्दाहरू खेपिरहनु भएको थियो भने तपाईँको विजयको योग बनिरहेको छ, तपाईँले गरेका कामहरूमा सफलताको योग बनिरहेको छ। र चाहिँ नि विशेष तपाईले ध्यान दिनुपर्ने कुरामा चाहिँ के छ भनेदेखि खर्चको कुरामा यो महिना ध्यान दिनुहोला। अन्य कुराहरू सम्पूर्ण कुरामा निकै नै राम्रो तपाईको लागि देख्न सकिन्छ। त्यसै गरेर तपाईको असोज महिना हेर्ने हो भनेदेखि तपाईलाई नसोचेको ठाउँहरूबाट तपाईलाई चाहिँ धनागम हुने, नयाँ कार्यको थालनी हुने, व्यापार बिजनेस नयाँ थालनी हुने इत्यादि योग बनिरहेको छ। तपाईलाई तर यो महिना भने घाँटीदेखि माथि जस्तै नाक, मुख, आँखा, कान, शिर लगायतका कुराहरूमा चाहिँ अलिकति घाँटी लगायतका कुराहरूमा भने केही समस्या आउने योग बनिरहेको कारणले गर्दाखेरि विशेष ध्यान पुर्याउनुहोला र विशेष गरेर शनिदेवको उपासना राम्रो गरिदिनु भयो भने शुभ हुनेछ कर्कट राशि हुने जातकहरूले। र विशेष भगवान भोलेनाथको विशेष पूजा गरिदिनु होला। यो महिना तपाईलाई पुराना साथीहरूसँग भेटघाट वा पुरानो दुश्मनी पनि मित्रतामा परिवर्तन हुने, तपाईका दुश्मनहरू नाश भएर जाने, आर्थिक क्षेत्रमा समृद्धि हुने योग बनिरहेको छ। त्यसै गरेर कार्तिक महिनालाई हेर्ने हो भनेदेखि तपाईलाई बेकारका झमेलाहरूमा फस्न सक्ने योग छ। त झैझगडाबाट टाढा बस्नुहोला। तपाईलाई यो महिना झुट्टा आरोपहरू लाग्ने, यो महिना तपाईँको चाहिँ मान इज्जत प्रतिष्ठामा दाग लाग्ने खालका अवस्थाहरू सिर्जना हुने योग बनिरहेको छ। त्यो कारणले विशेष ख्याल पुर्याउनुहोला, विशेष ध्यान दिनुहोला। कर्कट राशि हुने जातकहरूले फोकट बेकारको खर्च हुनेछ, बेकारको चाहिँ नि यात्रा हुनेछ, बेकारको चाहिँ नि भनौँ न तपाईँको चाहिँ नि मनको शान्ति खलबलिने खालको योग बनिरहेको छ भनेदेखि यदि तपाईँ चाहिँ नि विद्यार्थी वर्ग हुनुहुन्छ, विद्याको क्षेत्रमा तपाईँ केही गर्न खोज्दै हुनुहुन्छ भने त्यसमा सफलता प्राप्तिको योग बनेको छ। र विशेष गरेर यो महिनामा कुनै पनि प्रकारको परिवारमा चाहिँ नि नयाँ सदस्यको आगमन हुने वा खुसीको खबरहरू आउने, सन्तान प्राप्तिको योगहरू, आर्थिक क्षेत्रमा चाहिँ नि भनौँ न केही हदसम्म महिनाको अन्तिमबाट उत्तरार्धबाट राम्रो शुभ योग हुने, शुभ लाभ प्राप्त हुने योग निर्माण भइरहेको हामीले देख्न सक्दछौँ। त्यसै गरेर मङ्सिर महिना हेर्ने हो भनेदेखि तपाईलाई नसोचेको कामहरू सफल भएर जानेछन्। आर्थिक क्षेत्रमा त नसोचेकै फड्को मार्नुहुनेछ। व्यापार व्यवसायमा यो महिना तपाईको लागि शुभ छ। नयाँ कामको थालनी गर्दा राम्रो कुण्डली देखाएर ज्योतिषीलाई काम अगाडि बढाउनु शुभ हुनेछ, राम्रो हुनेछ। त्यसै गरेर तपाईको चाहिँ नि यो महिनामा अलिकति शत्रुहरूले दुःख देलान्, तपाईलाई चाहिँ केही हदसम्म आफन्त इष्टमित्रहरूबाटै खतराको योग निर्माण भइरहेको छ। त्यसमा विशेष सावधानी अपनाउनुपर्छ, विशेष ख्याल राख्नुहोला भन्न चाहन्छु। र यदि तपाईँको चाहिँ नि वैदेशिक क्षेत्रका कामहरू रोकिएर बसेका छन् भने यो महिना सफल हुनेछन् अथवा भनौँ निकै नै लाभप्रदायक हुनेछन्। विद्यार्थी वर्ग अथवा चाहिँ व्यापारी वर्ग या कृषक वर्गहरूलाई पनि यो महिना राम्रो मान्न सकिन्छ। नसोचेका काम सफल होलान्, पारिवारिक सम्बन्ध सुदृढ होला, प्रेम र वैवाहिक सम्बन्ध सुदृढ होला, कोर्ट कचेरीको झन्झटबाट तपाईँले मुक्ति पाउनुहोला अथवा पाउनुहुनेछ। यो खालको शुभ फल यो महिनाले दिँदैछ। त्यसै गरेर अब हामी लागौँ पुस महिनातर्फ। के रहेको छ त पुस महिनामा भन्दाखेरि पुस महिनामा कर्कट राशि हुने मान्छेहरूसँग कुनै पनि मान्छेले जोरी खोज्न नगए हुन्छ, किनभने जसले न्यु खोज्छ त्यो आफै नाश हुनेछ। यो वर्ष यो महिना तपाईको लागि शत्रुहरूलाई ध्वस्त बनाउने महिना हो। तपाईले हरेक गरेका काममा सफलता प्राप्तिको योग बनिरहेको छ। तपाईलाई चाहिँ नि अलिकति जग्गा जमिन अथवा पुर्ख्यौली सम्पत्तिको विवादले भने केही कष्ट गराउनेछ भने आमाको स्वास्थ्य अथवा घरमा दिदीबहिनी हुनुहुन्छ नि दिदीबहिनीको स्वास्थ्यमा केही हदसम्म कष्टको अवस्था यसले निर्माण गरिदिरहेको छ। अन्यथा सम्पूर्ण कुरालाई हेर्ने हो भनेदेखि व्यापारिक क्षेत्र, वैदेशिक क्षेत्र लगायतका आर्थिक क्षेत्र सम्पूर्ण कुरामा तपाईँको चाहिँ नि सफलता प्राप्तिको योग बनिरहेको देख्न सकिन्छ। त्यसै गरेर माघ महिनातिर जाउँ। माघ महिनामा तपाईँलाई नसोचेको लाभ हुनेछ, नसोचेको आर्थिक उन्नति प्रगति हुनेछ। तपाईँका चाहिँ नाश भएका शत्रुहरू फेरि जुर्मुराउनेछन्, तर खासै केही पनि बिगार्न भने सक्ने छैनन्, डराउनु पर्दैन। विशेष गरेर हनुमानजीको उपासना, हनुमान चालिसाको प्रत्येक दिन बिहान पाठ गर्नुहोला र मङ्गलबारको दिन 108 पटक हनुमान चालिसाको पाठ गरी कुनै पनि प्रकारको चाहिँ नि गरिब दुखी अपाङ्ग व्यक्तिहरूलाई भोजन गराइदिनु भयो भने नसोचेको चाहिँ लाभ प्राप्त हुनेछ। र त्यसै गरेर तपाईँको स्वास्थ्यमा केही हदसम्म समस्या, केही हदसम्म चोटपटकको अवस्था यो महिनामा हामीले देख्न सक्दछौँ। त्यसै गरेर फाल्गुन महिनातिर जाउँ। फाल्गुन महिनामा तपाईको लागि चाहिँ नि साधारणतया कुनै पनि क्षेत्रमा लगानी नगरेको उत्तम हुनेछ, त्यति राम्रो मान्न सकिँदैन। यो महिना तपाईको लागि आर्थिक क्षेत्रमा निकै कष्टको अवस्था हामीले देख्न सक्छौँ। विशेष गरेर 23 गतेसम्म, त्यहाँबाट उता लागेपछि भने बिस्तारै सुधार क्रमिक हुने देख्न सकिन्छ। तर यो महिनामा तपाईले स्वास्थ्यमा सबैभन्दा बढी ख्याल गर्नुपर्नेछ। स्वास्थ्यमा निकै ठुलो भुइँचालो आउन सक्ला अथवा परिवारको सदस्यलाई कसैलाई केही नकारात्मक घटना घट्ने योग बनिरहेको छ भनेदेखि टाढाको यात्रा होला, लामो यात्रा होला, फाइदाजनक यात्रा होला। यो महिनामा कुनै पनि कार्य गर्दाखेरि विशेष गुरुहरूबाट सरसल्लाह लिएर गर्नुहोला। तपाईँको चाहिँ नि यो महिना अलिकति केही हदसम्म शत्रुहरूबाट पनि कष्टको अवस्था देख्न सकिन्छ। त्यो भएर विचार पुर्याएर सजग भएर काम गर्नुहोला। त्यसै गरेर चैत्र महिनातिर लागौँ। चैत्र महिना कस्तो रहेको छ त कर्कट राशिका जातकहरूको लागि? यो महिनामा तपाईको बुद्धिले उल्टो गति लिएला। यो महिना तपाईले गरेको कामहरूमा असफलता, यो महिना तपाईले गरेको कामहरूमा चाहिँ नि जुन प्रकारको घाटा नोक्सानी बेहोर्नु पर्ने अवस्था तपाईले देख्नु पर्नेछ। त्यसै गरेर तपाईलाई स्वास्थ्यमा समस्या भने परिवारमा शोक पर्ने योग निर्माण भइरहेको छ। त्यो कारणले विशेष गरेर तपाईले स्वास्थ्यमा विशेष ध्यान दिनुहोस्। टाढाको यात्रा गर्दा, कुनै पनि नयाँ काममा लगानी गर्दाखेरि सावधानी अपनाउनुहोस्, जोगिएर काम गर्नुहोस्, शुभ हुनेछ, राम्रो हुनेछ। गुरुहरूबाट सरसल्लाह लिएर काम गर्नुहोस्। यो महिना चोटपटक, दुर्घटना, आर्थिक व्यय, हानिको योग अवस्था निर्माण भइरहेको छ भने बैरीहरूले दुःख देलान्, कष्ट देलान्, झुटो मुद्दा मामिला कोर्ट कचेरीको सामना तपाईले गर्नुपर्ने योग बनिरहेको हामीले देख्न सक्दछौँ। समग्रमा यदि कर्कट राशिको लागि 2083 साल हेर्ने हो भनेदेखि सामान्य मात्रै हामी मान्न सक्दछौँ।
त्यसै गरेर तपाईँको चाहिँ नि बृहस्पति पनि त्यति धेरै लाभदायक छैनन्, जसको कारणले गर्दाखेरि बृहस्पति भनेको विद्या बुद्धि त्यसले अलिकति हानि गराउला, उल्टो बुद्धि होला। त्यसै गरेर तपाईँको चाहिँ नि बसेको ठाउँबाट अन्यत्र सर्नुपर्ने अवस्थाहरू आउन सक्ला। समग्रमा तपाईँको चाहिँ नि जन्म जहाँ जन्मिनु भएको छ त्यहाँबाट अन्यत्र जानुपर्ने सर्नुपर्ने जस्तो अवस्थाहरू योग भइरहेको छ भनेदेखि तपाईँको लागि यो वर्ष विशेष गरेर धनार्जनका बाटोहरू भने खुल्नेछन्। आर्थिक क्षेत्रमा भने तपाईँले चाहिँ नि केही हदसम्म सफलता प्राप्ति गर्ने योग निर्माण भइरहेको छ। समग्रमा सामान्य रहेको छ कर्कट राशि हुने जातकहरूको लागि 2083 साल। समादरणीय भक्त सज्जन, हजुर कुन राशिको हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। अर्को भिडियो तपाईँहरूको लागि लिएर चाँडै नै म उपस्थित हुनेछु। तबसम्मको लागि हजुरहरूको राशिफलले जे भने तापनि यो वर्ष सुखद रहोस्, समृद्ध रहोस्, स्वस्थकर रहोस्, सफल रहोस् भन्दै बिदा हुने अनुमति चाहन्छु। नवग्रहले हजुरहरू सबैको रक्षा गरून्, पशुपतिनाथले हामी सबैको कल्याण गरून्। नमस्कार, शुभ समय, राधे राधे।